हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि उहाँले सातवटा बानीहरू बोल्नुभएको थियो। अनि ती सातवटा बानीहरूमा हामीले पहिलो बानी चाहिँ उहाँले के भन्नुभएको थियो भने, पिता यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। अनि त्यसपछि दोस्रो बानी चाहिँ उहाँले के भन्नुभएको थियो भने, साँच्चै नै तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। अनि तेस्रो उहाँले भन्नुभएको वाक्य चाहिँ, हे नारी। अनि त्यसपछि उहाँले आफ्नो आमालाई यूहन्नाका हातमा लगाउँछ। अनि आज हामी विशेष गरेर प्रेमको विषयमा हेर्नेछौँ। येशू ख्रीष्टले हामीलाई प्रेमको विषयमा त्यो क्रुसबाट प्रेम झल्काउनु भयो, प्रेमको विषयमा प्रेम देखाउनु भयो। अनि तपाईँ र हाम्रो, सुन्नुहोस् है फेरि, जीवनमा भनेको संसारमा भएका सबै मानिसहरूको जीवनमा, हाम्रो जीवनमा जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको प्रेम गर्नु हो। के गर्नु हो अरे? प्रेम गर्नु हो। अनि त्यो प्रेम गर्न हामीले सिक्दैनौँ र हामीले सिकेनौँ भने हामीले जीवनको उद्देश्य चुकाउँछौँ। मर्कूस 12:30 भन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। प्रभु येशूले त्यही आज्ञा दिनुभयो। अनि विशेष गरेर अहिले म बिचमा सानो अचार हाल्छु, अनि त्यसपछि हामी फेरि पाठमा बढ्छौँ। विशेष गरेर अहिले नेपाली चर्चहरूमा हेर्नुभयो भने, मानिसहरूको बिचमा हेर्नुभयो भने, उनीहरूले चाहिँ हाम्रो खाले तिम्रो खाले भनेर एउटा चाहिँ त्यो आफ्नो र अर्काको छुट्याउने एउटा चलन छ, पोको परेर बस्ने एउटा चलन छ। अनि त्यो विषयमा अचार चाहिँ म यसरी भन्न चाहन्छु, पोको पर्नु र आफू खुसी गर्न येशू चाहिन्न। बुझ्दै हुनुहुन्छ? पोको पर्नु, आफू खुसी गर्नु येशू चाहिन्न। चोरहरू, डाकाहरू, गुन्डाहरूले पनि त्यसो गर्न सक्छ। उनीहरू पनि जम्मा भएर चोर चोर जम्मा गरेर मजा गर्छ। सुर्ती खानेहरू सुर्ती खान जम्मा हुन्छ, मजा मान्छ। तर ख्रिस्ट येशू त्यस्तो व्यक्तिहरूलाई चाहन्छ जसले आफूलाई बिर्सिन्छ र अरूलाई प्रेम गर्छ। आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न, अरूसँग मिल्न, अरूको सेवा गर्न येशू चाहिन्छ। जम्मा हुने, बजाउने र उफ्रन मात्र खोज्नु चाहिँ क्रिस्चियन कदम होइन। वास्तवमा त्यो त्यति मात्र खोज्ने, जम्मा हुने, रमाइलो मात्र खोज्ने क्रिस्चियनहरूबाट केही पनि आशा गर्न सकिन्न है। तर त्यो व्यक्तिबाट आशा गर्न सकिन्छ जसले परमेश्वरलाई प्रेम गर्छ, जसले मानिसहरूलाई प्रेम गर्छ। अनि त्यो सजिलो हुन्न प्रियहरू, प्रेम गर्ने कुरो सजिलो छैन। यसको लागि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको फल फर्नुपर्छ। अनि गलाती 5:22 र 23 चाहिँ प्रेमका फलहरू सुन्नुहोस् है। पवित्र आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। अनि त्यसपछि यहाँनिर यसो राम्ररी विचार गर्ने हो भने यी पवित्र आत्माको फलहरूभित्र तपाईँले कहीँ पनि हामी क्रिस्चियन भएपछि छारे रोगी जस्तो भएर लरीबरी गर्नुपर्छ भनेर भेटाउनुहुन्न। हामी क्रिस्चियन भइसकेपछि हामीहरू चाहिँ धामी झाँक्री जस्तै भएर उफ्रिनुपर्छ भनेर पनि यहाँ पाउनुहुन्न। हामीहरू क्रिस्चियन भएपछि त अझ के अरे इङ्ग्लिसमा चाहिँ नेचुरल भन्छ। जब तपाईँ ख्रिस्ट येशूलाई, संसारलाई बनाउनु हुने प्रभुलाई, आफूलाई बनाउनु हुने प्रभुलाई भेट्नुहुन्छ, तपाईँ चाहिँ नेचुरल बन्नुहुन्छ। तपाईँ चाहिँ एकदमै कति रमाइलो मान्छे बन्नुहुन्छ। तपाईँ धार्मिक पागल भनेर हालेलुया जहिले पनि त्यसरी चाहिँ नि त्यो पण्डित भएर हिँड्नु पर्दैन। तपाईँ चाहिँ नि धार्मिक पागल भएर जिउनु पर्दैन। त्यसैले प्रियहरू, हामीहरू चाहिँ नि राई एकातिर, गुरुङहरू एकातिर, अरू मान्छेहरू एकातिर पोको परेर आफ्नो आफ्नो समूह छुटेर बस्नु चाहिँ त्यो पवित्र आत्माको फल होइन। पहिलो यूहन्ना 3:16 भन्छ, यसैबाट प्रेम के हो हामीले थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। आफ्नो प्राण दिनुपर्छ भनेको हाम्रो इच्छा त्याग्ने, हाम्रो सोचहरू विचारहरू पछाडि राख्ने र ती मानिसहरूको सेवामा अगाडि बढ्ने। अनि वास्तवमै भन्ने हो भने यदि तपाईँ क्रिस्चियन हो तर पनि तपाईँले क्रिस्चियन देखिसहनुहुन्न, अरू क्रिस्चियनहरूलाई तपाईँ हेप्नुहुन्छ, अफ्रिकामा भएका क्रिस्चियनहरूलाई, अमेरिकामा भएका क्रिस्चियनहरूलाई हेपेर तपाईँले आफैलाई मात्र असल क्रिस्चियन ठानिराख्नु भएको छ भने तपाईँ र मैले ख्रिस्टको सन्देश बुझेका छैनौँ। झुट हो। बाइबलमा पहिलो यूहन्ना 4:20 भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। त्यो चाहिँ मैले भनेको होइन प्रिय, यो चाहिँ बाइबलले भन्छ। यदि कुनै व्यक्तिले म चाहिँ राम्रो क्रिस्चियन, त्यो चाहिँ नराम्रो क्रिस्चियन, म चाहिँ असल क्रिस्चियन, त्यो चाहिँ खत्तम क्रिस्चियन भन्छ भने त्यो चाहिँ झुटो हो। किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको प्रेम के अरे परमेश्वरलाई प्रेम गर्न सक्दैन। यदि तपाईँले आफ्नो भाइ दाइ आफ्नो आफन्तहरूमा प्रेम गर्न सिक्नु भएको छैन भने तपाईँले परमेश्वरलाई प्रेम गर्न पनि सिक्नु भएको छैन। परमेश्वरको आज्ञा प्रेम गर हो, घृणा गर भनेर भन्नुभएको छैन। त्यसैले प्रियहरू, हामीले आदर साथ परमेश्वरको के अरे आदर महिमा गर्ने हो भने हामी आफैलाई बाइबलबाट जाँच्नुपर्छ र हामीले परमेश्वरबाट आशिष लिनलाई प्रेम गर्न सिक्नुपर्छ। अनि आशा चर्चमा मलाई चाहिँ तपाईँहरू देख्यो भने गर्व लाग्छ, एकदमै हृदयदेखि गदगद भएर आउँछ। म विशेष गरेर गएको 6 महिनासम्म मैले पहिला जस्तो तपाईँहरूको घरमा आउने, तपाईँहरूलाई चाहिँ केस कस्तो छ भनेर हेर्न आउने, तपाईँहरूको कुखुरा खाइदिने, तपाईँहरूको चिया खाइदिने गर्न पाएको छैन है। तर तपाईँहरूले जे पहिला गरिराख्नु भएको छ त्यो निरन्तर उत्साह साथ गरिराख्नु भएको छ। तपाईँहरू कहिले पनि म चाहिँ आज चर्चमा आउँदिनँ, यो पास्टरले जयमसी गरेन भन्नुभएको छैन। कति राम्रो कुरो हो, यो चाहिँ एकदमै असल कुरो हो है। यो चाहिँ निरन्तर तपाईँहरू हामीले गरिराख्न सिक्नुपर्छ। प्रियहरू, मण्डली बढ्ने भनेको संसार चारेर होइन। मण्डली बढ्ने भनेको तपाईँको वरिपरि भएका मानिसहरूलाई तपाईँले प्रेम गरेर, तिनीहरूलाई वास्ता गरेर, तिनीहरूको दुःख र सुखहरूमा तपाईँले साथ दिएर चाहिँ मण्डली बढ्ने हो। यो हप्ता मात्रै जस्तै उदाहरणको लागि खिना बहिनी हस्पिटलमा जानुभयो, अनि त्यसपछि तपाईँहरू थुप्रैजना त्यो खिना बहिनीलाई हेर्न पुग्नुभयो। अनि त्यसरी नै हाम्रो के अरे दुईवटा नानीहरू अहिले चाहिँ एकदमै नखेलाइकन नहुने, मलाई चाहिँ यहाँ आइतबार आएर त्यो दुईवटा नानीलाई एकचोटि खेलाउन पाएन भने चित्तै बुझ्दैन, पावल र ग्रेसीलाई है। अनि अस्ति ग्रेसी के अरे पावल बिरामी भयो, अनि हाम्रो कृष्णा बहिनी र कतिजना दीक्षा अनि अरू कतिजनाले चाहिँ यो नानीलाई के अरे चेकअप गराएर औषधि उपचार गरेर सहायता गर्नुभएको छ। त्यो चाहिँ एकदमै असल कुरो हो, तपाईँले आफ्नो परिवारको ख्याल गरिराख्नु भएको छ है। त्यस कारणले म तपाईँहरूप्रति एकदमै गर्व गर्न चाहन्छु, तपाईँहरूप्रति म एकदमै गदगद छु है। अब मेरो प्रियहरू, सल्लाह चाहिँ तपाईँहरू कहिले पनि आफैलाई हेरेर अब कुनै ठाउँमा गएर मैले अरू धेरै पाउनुपर्छ भन्ने त्यो खालको भावनामा नजिउनुहोस्। परमेश्वरले तपाईँलाई जति ल्याइदिनु भएको छ, जे ल्याइदिनु भएको छ, त्यो प्रशस्त ल्याइदिनु भएको छ। हाम्रो चर्चमा, यो परिवारमा तपाईँहरू कोर्टको केसको कुरो गर्नुहोस्, अदालतको कुरो गर्नुहोस्, हामीसँग स्टेट सर्टिफाइड ट्रान्सलेटर छ, इन्टरप्रेटर छ। अस्ति हामीले चाहिँ कुमार भाइ र खिना बहिनीको विवाह गर्दाखेरि त्यो काम मैले गरेको हो, त्यो बहिनीको काम बन्दैन थियो। तर हाम्रो बहिनी के अरे मनु बहिनी, ऊ चाहिँ त्यहाँ कोर्टमा गएर केस लड्ने भएको अथवा केसमा सहायता गर्ने भएकोले उसको थ्रुबाट काम बन्यो। हामीसँग वास्तवमै भन्यो भने बाइबल कलेज, अमेरिकाकै प्रसिद्ध बाइबल कलेजमा पढ्दै गरेका भाइ बहिनीहरू हुनुहुन्छ। अनि तपाईँहरू आफै पनि अचम्मै तरिकाले एकले अर्कोलाई वास्ता गरेर हुर्किराख्नु भएको छ। अनि यति भएर पनि तपाईँले हाम्रोमा के पुगेन, यो भएन भनेर बस्नु चाहिँ परमेश्वरप्रति धन्यवादी भएको होइन प्रियहरू। हामीसँग बजाउनमा नम्बर 1 थुप्रै तपाईँहरू 101 हुनुहुन्छ, तर पनि अझ त्यसमा पनि छानिएको नम्बर 1 बहिनीलाई परमेश्वरले अरू केही उपाय नलागेर हामीसँग एउटा केटा दिनुभयो। अनि त्यो केटाको थ्रुबाट हाम्रो चर्चमा छिर्नुभयो, हो कि होइन? त्यस कारणले तपाईँहरू त्यसमा धन्यवादी हुनुपर्छ। त्यसैले मलाई चाहिँ तपाईँहरूले जे गरिराख्नु भएको छ त्यसमा एकदमै कन्फिडेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ। तपाईँहरूले जे गर्नु के अरे घरमा भेट्ने, छिमेकीहरूलाई भेट्ने, घरेलु सङ्गति गर्ने, यी कुराहरूमा म एकदमै कन्फिडेन्ट छु, तपाईँले गर्न सक्नुहुन्छ। अब यो कुरोलाई तपाईँले जीवनशैली बनाउनुपर्छ। के बनाउनुपर्छ अरे?
जीवनशैली बनाउनुपर्छ। यो के अरे शनिबारको सङ्गति तपाईँको जीवनशैली हो। तपाईँले बिहान चिया खाए जस्तै, ए आज त शनिबार हो नि त है, प्रार्थनामा जानुपर्छ भनेर रमाइलो मान्दै हँसिलो मुख बनाएर तपाईँ सङ्गतिमा जानुभयो भने तपाईँका छोराहरूले पनि सङ्गतिमा जानु त हँसिलो मुख बनाउनु पर्छ भनेर सिक्छ। सङ्गति जाने बेलामा तपाईँले हे तेरिका आज फेरि चर्च जानुपर्ने है भनेर तपाईँले मुख यसो गर्नुभयो भने त्यो त सानो त्यो नानीहरूले पनि हे तेरिका सङ्गति जानु भनेर उनीहरूले पनि मुख बिगार्छ। तपाईँले जे जे गर्नुहुन्छ तपाईँका छोराछोरीले पनि त्यस्तै गर्छन् है। त्यसैले प्रियहरू, तपाईँले जे गर्दै हुनुहुन्छ त्यो एउटा जीवनशैली बनाउनुपर्छ। हामीले आँखा डुलाएर बस्नु हुँदैन। अब पर पर हेरेर फलानो फलानो ढिस्कानो भनेर बस्नु हुँदैन। मसँग दुईवटा मात्र चिन्ताहरू छ। त्यो चाहिँ एउटा चाहिँ मलाई तपाईँहरूको टाउको चिन्ता लाग्छ, एउटा चाहिँ तपाईँहरूको खुट्टाको चिन्ता लाग्छ। टाउको र खुट्टा के हो म अलिकति पछि भन्नेछु। तर अहिले चाहिँ येशू ख्रिस्ट क्रुसमा हुँदाखेरि उहाँले प्रेमको भाषा बोल्नुभयो। अनि त्यो कुरो चाहिँ हामी यूहन्नाको किताबमा यूहन्ना 19 अध्यायको 25 देखि 27 यसरी लेखेको छ। यसकारण सिपाहीहरूले यो काम गरे, भनेको उहाँ चाहिँ नि क्रुसमा टाङ्ने काम गरे सिपाहीहरूले। अनि त्यसपछि येशू क्रुसको नजिक, के अरे येशूको क्रुसको नजिक, येशू क्रुसमा हुनुहुन्छ, उहाँको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। कति धेरै मरियम रहेछ है यहाँनिर, थुप्रै मरियमहरू रहेछ। तर ती सबै मरियमहरू चाहिँ येशूको क्रुसको फेदीमा उभिराख्नु भएको थियो। जब येशूले आफ्नी आमालाई र उहाँलाई माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। यो चाहिँ उहाँले क्रुसबाट बोल्नुभएको तेस्रो वाक्य हो। तब त्यस चेलालाई उहाँले भन्नुभयो, हेर तिम्री आमा। तब त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। त्यसैले यो येशूको क्रुसको दृश्यबाट र उहाँले यो भनेको कुरोबाट हामी विशेष गरेर दुईवटा कुराहरू सिक्न सक्छौँ। पहिलो कुरो, हामीले पनि येशूले जस्तै प्रेम कसरी गर्ने। दोस्रो कुरो, हामी पीरमा हुँदा हामीलाई चोट लाग्दाखेरि येशूले हामीलाई कसरी हेर्नुहुन्छ, त्यो हामी त्यहाँबाट सिक्न सक्छौँ। तर तपाईँहरूलाई मेरो चेतावनी छ, यो चाहिँ तपाईँ आफैले सक्नुहुन्न। तपाईँमा पवित्र आत्माको शक्ति भएन भने हामीले त्यो गर्न सक्दैनौँ। तर तपाईँ र म परमेश्वरका छोरा र छोरी भएकोले हामीले येशूले झैँ प्रेम गर्न सिक्नुपर्छ। र येशूले जस्तै प्रेम गर्न सिक्न पहिलो कुरो चाहिँ मैले मेरो आफ्नै परिवारको वास्ता गर्न सिक्नुपर्छ। सबैले भनौँ, मैले मेरो, सबैले भनौँ, मैले मेरो आफ्नै परिवारको वास्ता गर्न सिक्नुपर्छ। तपाईँ र मैले येशू ख्रिस्ट जो क्रुसमा हुन्छ, उहाँलाई रातभरि कुटेको, मानिसहरूले थुकेको, क्रुसमा उहाँलाई हातमा खुट्टामा काटी गाडिएको छ, त्यो बेलामा उहाँले आफ्नो आमा देख्नुहुन्छ, आमालाई हेर्नुहुन्छ र उहाँले आमाको वास्ता गर्नुहुन्छ, आमाको ख्याल गर्नुहुन्छ। कस्तो बेलामा? रमाइलो र लागेको बेलामा हो? उपहार किनिदिएको बेलामा हो? होइन। क्रुसमा काटी ठोकेर झुन्डिएको बेलामा, मृत्युको अन्तिम घडीमा आफ्नो आमाको ख्याल गर्छ। अनि यहाँबाट येशूले जस्तै तपाईँ र मैले पनि हामीले प्रेम गर्न सिक्ने हो भने हामीले येशूले जस्तै प्रेम गर्न सिक्न हामीले आफ्नो परिवारको वास्ता गर्न सिक्नुपर्छ। प्रियहरू, के अरे प्रेम चाहिँ ओकल्ने चिज होइन। म तिमीलाई माया गर्छु, यति धेरै माया गर्छु, तर चिया पकाइदिएन भने म रिसाउँछु भन्ने खालको प्रेम होइन। प्रेम त प्रियहरू कदम उठाउने चिज हो, अगाडि बढ्ने चिज हो। अनि यहाँनिर वास्तवमा येशूले पीडाहरूको बीचमा पनि आफ्नो परिवारको वास्ता तीन तरिकाले गरेको पाउँछौँ। पहिलो कुरो, येशूले आफ्नो आमा मरियमलाई ध्यान दिन्छ। येशूलाई उहाँले नाम काटेर बोलाउनुहुन्छ, हे नारी भनेर, अनि उहाँले आदरसाथ बोलाउनुहुन्छ। दोस्रो कुरो, येशूले मरियमको खाँचो पुरा गर्छ। येशूको के अरे मरियम त्यतिखेर विधवा भइसकेको थियो, मरियमका चाहिँ अरू छोराहरू थिए, तिनीहरू अझै पनि क्रिस्चियन भएको थिएन। त्यस कारणले येशूले आफ्नो नजिकैको एउटा चेलाको हातमा येशू के अरे आफ्नो हात के अरे आमालाई सुम्पिन्छ, आमाको आवश्यकता पुरा गर्छ। अनि त्यसपछि तेस्रो कुरो, येशूले मरियमका भावनालाई साथ दिए। मरियमलाई यतिखेर चोट पाएको थियो, दुःख भएको थियो, त्यो कुरोमा येशूले पनि दुःख व्यक्त गर्नुभयो।
त्यसैले प्रियहरू, हामीले आफ्नो के अरे आफन्तहरूको वास्ता गर्ने तरिका येशूले झैँ प्रेम गर्न मैले मेरो परिवारको वास्ता गर्नुपर्छ। यसको लागि नम्बर 1 मैले मेरो परिवारलाई ध्यान दिनुपर्छ। प्रियहरू, यहाँ सुन्नुहोस्, ध्यान दिनु पैसा दिनुभन्दा अथवा जीवनको उपहार दिनुभन्दा धेरै गुणा महत्त्वपूर्ण चिज हो। किन? किनभने ध्यान दिनु, समय दिनु भनेको तपाईँको जीवन हो। तपाईँले फेरि आज तपाईँले चाहिँ कुनै व्यक्तिसँग 2 घन्टा बिताएर प्रार्थना गरिदिनु भयो, उत्साह दिनुभयो, तिनीहरूको कुरो सुनिदिनु भयो भने तपाईँको 2 घन्टा गयो। तपाईँले फेरि दोहोऱ्याएर त्यो 2 घन्टा कमाउन मिल्दैन। तर आज तपाईँले $250 अथवा कति कति पैसा कमाउन सक्नु भएन भने त्यो भोलि गएर कमाउन मिल्छ। मलाई याद छ, मेरो छोरी के अरे 3 वर्ष कि 4 वर्षको हुँदाखेरि म एउटा काम के गरिरहेको थिएँ, अनि उसले चाहिँ के सोधिरहेको थियो, अनि मैले चाहिँ अर्को के काम गरिरहेको थिएँ, अनि मैले चाहिँ अँ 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 भन्ने, तर उसलाई ध्यान दिएको थिएन। अनि त्यसपछि एकछिनपछि चाहिँ ऊ मेरो नजिकै आएर मेरो मुखबाट यसो सर, आपा मलाई हेर्नु त। अनि उसले चाहिँ यहाँ मेरो मुखमा के अरे हेरेर तपाईँको लागि कुन चाहिँ महत्त्वपूर्ण, म महत्त्वपूर्ण कि तपाईँको काम महत्त्वपूर्ण भनेर सोधेको थियो। अनि त्यतिखेर त्यसले मलाई एकदमै भित्रसम्म छोयो। प्रियहरू, तपाईँले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई तपाईँले ध्यान दिनुहुन्छ, किनकि ध्यान दिनु ज्ञान हो प्रियहरू। अनि यहाँ सुन्नु, ज्ञान भएको मान्छेहरूले ध्यान दिन्छ, ध्यान दिने मान्छेले ज्ञान दिन्छ। अनि ज्ञान दिने मान्छेले प्रेम गर्छ कि गर्दैन भनेर सोच्ने छोराछोरीहरूले चाहिँ पाप गर्छ। आमा बाबुले जहिले पनि आफ्ना छोराछोरीको लागि ध्यान दिन्छ, तर त्यो ध्यान दिँदाखेरि सधैँ उसलाई चाहिँ चक्लेट खा भन्नुको सट्टामा नखा भन्नु सक्छ। अनि त्यतिखेर रिसाउने छोराछोरीहरूले चाहिँ पाप गर्छ। यस्तो कल्पना गरौँ न, येशू क्रुसमा झुन्डिँदाखेरि येशूलाई क्रुसमा झुन्ड्याएको छ, त्यहाँ हजारौँ हजार मानिसहरू छ, अनि कति मानिसहरूले येशूलाई गिल्ला गरिरहेको छ। येशू चाहिँ के अरे येशूका आमा एकदमै वेदनामा परेको, चोटमा परेको मान्छे त्यहाँ उभिएको छ। मरियमले यतिखेर सारा संसार बिर्सेको छ र उसको ध्यान क्रुसमा झुन्डेको आफ्नो छोरोमाथि छ। अनि त्यसरी नै क्रुसमा झुन्डेको येशूले ती सारा मानिसहरूसँग रिस पोख्नको सट्टामा, तिनीहरूसँग नमिठो सोच्नुको सट्टामा उहाँको ध्यान आफ्नो छोरोसँग छ। उहाँहरूको त्यो आफ्नो छोरा र के अरे त्यो मरियमको जुन आँखा जुदाइ छ नि, त्यो कुरोलाई केही कुरोले छेक्न सकेन, केही कुरोले रोक्न सकेन। उहाँहरूको लागि त्यो सबै थोक त्यही थियो। त्यसैले प्रियहरू, ध्यान दिनु चाहिँ आदर गर्नु। तपाईँले कसैलाई आदर गर्छु भन्ने त्यसको कुरो सुन्नुहुन्न, त्यसको कुरोलाई चासो गर्नुहुन्न भने तपाईँले आदर गरिराख्नु भएको छैन। आज हामीसँग संसारभरि फेसबुक छ, तपाईँसँग फेसबुकमा 400-500 वटा साथी छ, अनि तपाईँ साथीसँगै बसेर तपाईँले अँ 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 भन्दै जानु त ल भन्नु भन्नु, अनि फेरि फेसबुकमा लाइक गर्दै हिँड्ने, अनि त्यसपछि ए अँ अघि तिमीले के भन्यो अरे फेरि एकचोटि भन्नु त, अनि फेरि लाइक गर्न थाल्ने, त्यो जमानामा छ प्रियहरू। अहिले वास्तवमा भन्यो भने दाजुभाइ श्रीमान श्रीमती एउटै बेडमा बस्छ, अनि त्यसपछि तपाईँले चाहिँ कहाँ अफ्रिकामा बस्ने मान्छेको चाहिँ फेसबुकमा लाइक गरिरहन्छ। मूर्ख काम हो। त्यतिखेर तपाईँसँग तपाईँको नजिकमा भएको आफन्तसँग ध्यान दिएर त्यसको कुरो सुन्नु, त्यसको कुरो वास्ता गर्नुको सट्टामा तपाईँले चाहिँ आइपट पल्टाएर सबै ठिकै छ, मेरी बात चाहिँ म एकछिन हेरिहाल्छु है भनेर तपाईँ त्यहाँ दिनुहुन्छ। सोच्नुहोस्, तपाईँले कुनै व्यक्तिलाई आदर गर्दै हुनुहुन्छ भने तपाईँलाई ध्यान दिन सिक्नुपर्छ। अनि यहाँनिर प्रस्थान 20:12 हेर्ने हो भने आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आज तपाईँहरू हामीहरू सबैजना छोराछोरीहरू हौँ, कसै न कसैले हामीलाई जन्माएको हो। अनि यहाँनिर आफ्ना आमा बाबुलाई आदर गर भनेको छ, तर आफ्नो आमा बाबुको पापलाई आदर गर भनिएको छैन। त्यसकारणले आमा बाबुको जीवनमा कमजोरी होला, खोट होला, तिनीहरूको जीवनमा कुलत होला, तपाईँले चाहिँ त्यो कुलत हेरेर आफ्नो आमा बाबुलाई आदर गर्न बिर्सिने परीक्षाबाट तपाईँहरू जोगिनुपर्छ। म पनि जोगिनुपर्छ। चाहे जस्तोसुकै बुवा आमाले गल्ती किन नगरेको होस्, हामी छोराछोरी भइसकेकोले छोराछोरीको एउटा कर्तव्य चाहिँ आमा बुवाको गल्ती कमजोरीहरू सबैलाई बिर्सिएर हाम्रो एउटा जिम्मेवारी आदर गर्ने हुन्छ। अनि म बुझ्छु तपाईँहरू कतिजनाको बुवा आमा एकदमै अप्ठ्यारो होला, कुनै कुनै बुवा आमाहरूको अल्जाइमर होला, 80 वर्षको 90 वर्षको अल्जाइमरलाई रोग लागेको होला। एकछिनमा तिमी मेरो छोरा हो भन्छ, एकछिनमा तिमी को हो भनेर सोध्छ। त्यस्तो बेलामा तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ। तर प्रियहरू, हामीले आफ्नो आमा बाबुको आदर गर्न सिक्नुपर्छ। भने नम्बर 2, मैले मेरो परिवारको वास्ता गर्नलाई मैले मेरो परिवारको आवश्यकताहरू पुरा गर्नुपर्छ। येशूले आफ्नो आमाको आवश्यकता पुरा गर्नुभयो, यूहन्नासँग बस्नलाई पठाउनु भयो। अनि यहाँनिर येशूको कुरो गर्नुहुन्छ भने येशूको आमा मरियम विधवा थियो, मरियमसँग केही पनि थिएन, अनि येशू आफैसँग पनि केही पनि थिएन। तर येशूको आवश्यकताहरूलाई पुरा, के अरे मरियमको आवश्यकताहरूलाई हेर्नुपर्ने थियो। अनि मरियम एउटा धर्मी, आफ्नो छोरालाई वास्ता गर्ने के अरे आमा थियो। तर एउटा कुरो याद गर्नुहोस् है, येशूले क्रुसमा हुँदाखेरि मरियमलाई पूजा गरेको देखिन्न। मरियम परमेश्वर होइन। कति धेरै चर्चहरूले अहिले मरियमलाई पूजा गर्छ। मरियमको सुरक्षा गर्नुपर्छ। मरियम मानिस थिए। 1 तिमोथी 5:3 र 4 यसरी लेखेको छ, जो साँच्चै नै विधवा हुन् तिनीहरूलाई आदर गर। कुनै विधवाका छोराछोरी अथवा नाति नातिनीहरू छन् भने तिनीहरूलाई सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। कुनै पनि व्यक्तिको आफन्त छ भने पहिला तिनीहरूले हेरोस्, तिनीहरूले तिनीहरूको हेरचाह गरोस्। धेरै मान्छेले परमेश्वरको इच्छा के छ, परमेश्वरको इच्छा म पालन गर्न चाहन्छु। बाइबलले भन्छ आफ्नो आमा बुबाहरूको ख्याल गर, आफ्ना आफन्तहरूको ख्याल गर, अनि यसो गर्यो भने यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ है। त्यस कारणले हामीले त्यसको ख्याल गर्न सिक्नुपर्छ। अनि त्यसरी नै 1 तिमोथी 5:8 लेखेको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। त्यसैले आज प्रियहरू, यो बाइबलको पद हाम्रो लागि एकदमै कडा छ। यदि तपाईँ र मैले हामी आफैलाई क्रिस्चियन हौँ भन्छ, तर हामीले चाहिँ हाम्रो बुवा आमाहरूलाई, आफन्तहरूलाई अरू नन क्रिस्चियनहरूले भन्दा बढी प्रेम गर्न सक्दैनौँ भने, उनीहरूलाई वास्ता गर्न सिक्दैनौँ भने, हामीले यहाँनिर बाइबलले भन्छ विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। किन? किनभने उनीहरूले थाहा नपाएर गरेको हुन्। तर तपाईँ र मलाई परमेश्वरको वचनले देखाएको छ, सिकाएको छ, बुझाएको छ, अनि पनि गर्दैनौँ भने हामीले त्योभन्दा खराब काम गरिरहेको हुन्छ। म एकदमै धन्यवादी छु मेरो परिवारले। मसँग 7वटा भाइहरू छ, अनि मलाई पहिला धेरै चिन्ता लाग्थ्यो यिनीहरूलाई कसरी पढाउने होला, कसरी सिकाउने होला। अनि एउटा भाइलाई उसले आफ्नो दाइ पर्नेको घरमा, घर पनि होइन, त्यहाँ उनीहरूले बालबच्चालाई हेर्थे, अनि त्यहाँ लगेर राखिदिनु भयो। अनि त्यो चाहिँ एकदमै ठुलो आफ्नो आफन्तहरूलाई हेरचाह गरेको हो है। त्यसैले प्रियहरू, दोस्रो कुरो चाहिँ हामीले येशूले जस्तै प्रेम गर्न सिक्नु छ भने आफन्तहरूको आवश्यकताहरू हामीले पुरा गर्न सिक्नुपर्छ। पहिलो कुरो हामीले आफन्तहरूलाई ध्यान दिनुपर्छ। आमा बुबाहरूको तपाईँलाई कति जतिसुकै अप्ठ्यारो किन नहोस्, प्रेम गर्न गाह्रो जस्तोसुकै किन नहोस्, उनीहरूलाई हामीले आदर गर्न सिक्नुपर्छ भने तेस्रो कुरो हामीले येशूले जस्तै प्रेम गर्न मैले मेरो के अरे परिवारलाई भावनात्मक रूपमा साथ दिनुपर्छ। तपाईँलाई थाहा छ भावना भनेको के हो? भावना भनेको तपाईँले आफ्नो जीवनमा महसुस गर्ने कुरो। अहिले यतिखेर मलाई जाडो लागेको छ, तपाईँहरू कसै कसैलाई गर्मी लागिरह होला। के एकजना व्यक्ति एउटै कोठामा बसेर एकचोटि तातो, एकजनालाई तातो, एकजनालाई के अरे जाडो लाग्न सक्छ? सम्भव छ? अवश्य पनि छ। छ कि छैन? अवश्य पनि हुन्छ। त्यस कारणले त्यतिखेर हेट मलाई त लागेको छैन, तिमीलाई के मतलब भन्नु हुँदैन। तपाईँहरू भावनात्मक रूपमा साथ दिनेहरूले चाहिँ हो हो ए तपाईँलाई जाडो लागेर चाहिँ म ज्याकेट लगाइदिउँ भन्नुपर्छ। त्यस्तो बेलामा चाहिँ नि मलाई लागेको छैन भन्नु हुँदैन, मलाई त केही महसुस भएको छैन भन्नुहुन्न। तपाईँलाई नलागेको बेलामा अरूलाई लागेको हुन्छ। अनि यो मरियमको जीवनमा हेर्ने हो भने मरियम वास्तवमा चोटै चोट बोकेको एउटा आमा थियो। मलाई जहाँसम्म लाग्छ संसारभरिमै मरियम जतिको चोट खाएको आमा संसारमा छैन। यसो कल्पना गरौँ, मरियमको पेटमा बच्चा आउने बेलामा भर्खर एकजना केटा पाछ, उसले मगनी गरिरहेको छ, उनीहरूको इङ्गेजमेन्ट भएको छ, अनि उसको पेटमा बच्चा बस्छ। अनि गएर भन्नुपर्छ मेरो पेटमा बच्चा आयो। कसले पत्याउँछ? योसेफले भन्छ अँ होला होला, त त्यो त त्यत्तिकै बच्चा आएको होला नि भन्छ। अनि उसले चाहिँ इन्कार गर्ने विचार गर्छ, ए त वाइया तिमी त के अरे यस्तो पो रहेछ भनेर उसले चाहिँ इन्कार गर्छ। तर योसेफलाई चाहिँ कमसेकम स्वर्गदूतले सपनामा के अरे मनाउँछ। तर समाजले कहिले पनि मरियम आफै गर्भवती भएको हो भनेर स्वीकारेन। अनि त्यो समाजमा त्यो मरियम जिउँदाखेरि कस्तो होला? एउटा कोही मान्छेसँग नसुतेको, कसैले नपत्याएको, पेटमा एउटा बच्चा छ, त्यो बोकेर जिउँदाखेरि मानिसहरूको अगाडि उभिँदाखेरि मरियमलाई कस्तो महसुस गर्यो होला, कस्तो महसुस भयो होला? अनि त्यसपछि त्यो बच्चा जन्मिन्छ। जन्मेर अनि त्यसपछि जसको छोरो होइन, त्यो जुन चाहिँ धार्मिक बुवा हो योसेफ, ऊ चाहिँ त्यो के अरे स्वर्गदूतले सपना देखाएकोले उसले चाहिँ कर्म परेर मरियमको आमा बने, के अरे बुवा बने, के अरे त्यो मरियमको श्रीमान बनेर साथ हिँडिरहेछ। त्यो श्रीमानलाई सँगै हिँड्दाखेरि मरियमलाई कस्तो महसुस भयो होला? अनि त्यसपछि यही मरियमले बच्चा जन्माएर येशू ख्रिस्टलाई मन्दिरमा चढाउन जान्छ 8 दिनको दिन। अनि त्यसपछि त्यहाँको के अरे पुजारीले भन्छ, तिमीले यो बच्चा पायौ, तर यो बच्चा सताइनेछ, यो मान्छेहरूलाई मान्छेहरूले दुःख दिइनेछ, अनि त्यसपछि त्यो तिमीले पनि देख्छौ। त्यतिखेर त्यो मरियमको हृदयमा कस्तो लाग्यो होला? अनि त्यसपछि त्यो 2 वर्ष पुग्दाखेरि त्यहाँको राजा बौलाउँछ। अनि उसपछि त्यो के अरे त्यहाँका चाहिँ 2 वर्षभन्दा मुनिका सारा बच्चाहरू मार्ने योजना बनाउँछ। त्यो थाहा पाएर यो मरियम मिश्र भन्ने देशमा भाग्छ। मनमा थाहा छ मेरो छोरोको कारणले थुप्रै आमाहरूको काख उजारिने भयो, म कस्तो जीवन जिइरहेको छु। मरियमलाई त्यो महसुस भएको थियो। अनि त्यति मात्र होइन, अहिले त्यो मरियम आफूले जन्माएको, आफूले हुर्काएको व्यक्ति क्रुसमा झुन्डाएको छ। मानिसहरूले गिल्ला गरेको छ, उसको हातमा खुट्टामा किल्ला छ। त्योभन्दा अगाडि मानिसहरूले यसलाई भिरबाट फाल्न खोजेका थिए। आफ्नो गाउँलेहरूले मिलेर यसलाई चाहिँ मारिदिन्छु भनेर ढुङ्गाले हानेका थिए। ती मानिसहरूसँग मरियमले कसरी व्यवहार गर्यो होला? ती मानिसहरूसँग मरियमले कसरी बोल्यो होला? प्रियहरू, मरियमको जीवन पीडै पीडाले भरेको थियो। येशू ख्रिस्टको हातमा र खुट्टामा भालाले रोपेको थियो, काँटीले घोपेको थियो। तर मरियमको मुटुभित्र काँडाले छिरेको थियो। यहाँ सुन्नुहोस् प्रियहरू, तपाईँले कुनै नराम्रो रोग र वेदना पीडा आफ्नो जीवनमा सहँदै हुनुहुन्छ भने त्यो नराम्रो हो, त्यो एकदमै पीडापूर्ण हुन्छ। तर त्योभन्दा पनि कैयौँ गुणा दुखाइ तपाईँले कुनै व्यक्तिलाई एकदमै माया गर्नुभयो र त्यसमा देखियो भने त्यो सहन धेरै गाह्रो हुन्छ। मैले कैयौँ आमाहरू क्यान्सर लागेर मरेको देखेको छु, तर तिनीहरूमा अझै पनि साहस छ। मलाई लाग्यो ठिकै छ, दुखेको छ, म मर्छु। तर मैले सबैभन्दा गाह्रो देखेको चाहिँ जुन चाहिँ को बुवा आमाले आफ्नो छोराछोरीको जीवनमा क्यान्सर देख्छ, तिनीहरूलाई सहन सबैभन्दा गाह्रो। तिनीहरूलाई त्यो आफ्नो छोरा क्यान्सरले मर्दै गरेको हेर्न एकदमै अप्ठ्यारो। अनि यो मरियम अहिले क्रुसको फेदीमा आफ्नो छोरा क्रुसमा झुन्डिरहेको हेरिरहेछ। अनि यो के अरे एकदमै भावनामा दुखेको पीडाको अवस्थामा गएर गइरहेको छ। तर त्यो बेलामा पनि मरियम आफ्नो छोराको साथमा छ। प्रियहरू, आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको छोरा र छोरीहरू छिमेकीको छोराछोरीसँग खेल्दाखेरि छिमेकीका छोराछोरीहरूले तपाईँका छोराछोरीहरूलाई क्रुसमा टाँग्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँका छोराछोरीहरू स्कुलमा गएर तपाईँले काम काम भनेर व्यवस्था गरेर तिनीहरूलाई साथीहरूले क्रुसमा टाँग्दा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के को पछाडि हुनुहुन्छ? चर्चका विश्वासीहरू, चर्चका आफन्तहरूको हृदय उनीहरूलाई छिमेकीहरूले हाम्रो मानिसहरूलाई क्रुसमा टाँग्दाखेरि के तपाईँ क्या मात्र भनेर घुम्नुहुन्छ? फेसबुकको लाइक मात्र भनेर बस्नुहुन्छ? प्रियहरू, आज याद गरौँ, यदि तपाईँ र मैले हामी आफैलाई क्रिस्चियन हौँ भन्छ भने हामीले प्रेम गर्न सिक्नुपर्छ। यदि हामीले प्रेम गर्न सिक्दैनौँ भने हामीले जीवनको उद्देश्य चुकाउँछौँ। परमेश्वरले त्यही भन्नुभयो, आफ्नो सारा हृदयले, परमेश्वरलाई प्रेम गर्नु र मानिसहरूलाई प्रेम गर्नु। तपाईँको प्रेम कहाँ छ? त्यस कारणले प्र्याक्टिकली तपाईँहरूले सोचौँ, तपाईँको जीवनमा तपाईँले आफन्तहरूलाई कसरी व्यवहार गरिराख्नु भएको छ, आमा बुबालाई तपाईँले कसरी आदर गरिराख्नु भएको छ, तपाईँको घरमा तपाईँले श्रीमान श्रीमतीहरू घरमा आउँदाखेरि तपाईँले एकअर्काको कुरो हेर्ने सुन्ने बानी तपाईँमा छ कि छैन? हामीले त्यो विकास गर्नु प्रियहरू। हामी क्रिस्चियन भएकोले कसैलाई हामीले माया गर्छौँ भने त्यसलाई हामी ध्यान दिन सिक्नुपर्छ, तिनीहरूको वास्ता गर्न सिक्नुपर्छ। अनि अघि मैले भने तपाईँहरूले अहिले यो गर्ने कुरो, प्रेम गर्ने कुरो, एकअर्काको छिमेकीहरूलाई वास्ता गर्ने कुरो राम्रो गरिराख्नु भएको छ। तपाईँहरूले जब कुनै व्यक्ति बिरामी भयो म त्यहाँ हेर्न जान्छु भन्दाखेरि मलाई एकदमै उत्साह लाग्छ। जब तपाईँहरू युवाहरू विशेष गरेर कोही चोटमा परेको मानिसहरू हस्पिटलमा कुर्न जान्छु भन्नुहुन्छ भने मलाई त्यो एकदमै उत्साह दिन्छ। किन? किनभने त्यसले तपाईँ र मलाई बनाउँछ। त्यो हाम्रो जीवनको उद्देश्य हो। अनि अघि मैले भन्दै थिएँ, अब तपाईँहरूप्रति मेरो भरोसा छ, तपाईँले यो जे गरिराख्नु भएको छ त्यो गर्नु सक्नुहुन्छ। दुईटा मात्र चिन्ता चाहिँ, पहिलो कुरो तपाईँहरूको टाउको चिन्ता लाग्छ भनेको चाहिँ, यदि हाम्रो बिचमा मृत्यु, विवाह र अरू चर्च अथवा के अरे सेमिनारीहरूसँग सम्पर्क राख्दाखेरि अझै पनि तपाईँहरूलाई कसैले चाहिँ रेखदेख गर्यो भने तपाईँहरू बलियो व्यक्तिहरू बन्छ। तपाईँहरूलाई हेरिदिने मान्छे चाहिएको छ। त्यसको चाहिँ मैले कुरो गरेको टाउको भनेको चाहिँ तपाईँहरूलाई मर्दा पर्दा अथवा कतै सम्बन्ध राख्नु पर्यो भने तपाईँहरूभन्दा अलिकति बढेको हुर्केको सिकाउने व्यक्तिहरू भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। त्यसैले त हामी यहाँ त्यत्तिकै बस्नुभन्दा एन्टियोक चर्चसँग सम्बन्ध राखेर जिउँदाखेरि तपाईँहरूले यो गर्नमा अझ प्रेरणा मिल्छ, थप अगाडि बढ्न सकिन्छ भनेको। अनि अर्को कुरो चाहिँ खुट्टाको कुरो गरेको थिएँ। खुट्टा भनेको चाहिँ तपाईँहरूको छोराछोरीहरू कर्तव्यको कुरा आउँछ। तपाईँहरू धेरैले भन्नुहुन्छ म अमेरिकामा आएँ छोराछोरीको लागि, मेरो लागि त भाषा पनि बुझ्दिनँ, यो ठाउँ कति गाह्रो, यहाँ नेपालमा मलाई भैँसीले पनि मेरो कुरो बुझ्थे, यहाँ त मान्छेले पनि मेरो कुरो बुझ्दैन भन्नुहुन्छ। एकदमै ठिक हो, यहाँ धेरै कुरो बुझ्न सक्नुहुन्न। तर अर्कोतिर हाम्रा छोराछोरीहरू के अरे इङ्ग्लिस स्कुलमा जान्छ, इङ्ग्लिस स्कुलमा अध्ययन गर्छ, अनि उनीहरूलाई उनीहरूको के अरे शिक्षा दीक्षाको उनीहरूलाई बाइबलबाट पढाउने बुझाउने काम चाहिँ तपाईँहरू मात्रैले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यस कारणले त्यसको वास्ता गर्ने हामीलाई अलिकति खाँचो छ। अनि त्यो चाहिँ तपाईँहरूले एन्टियोकसँग मिल्यो भने सजिलो हुन्छ भनेको। तर यसको मतलब हामी जानै पर्छ भनेको होइन। त्यसैले त हामी अब के अरे प्रार्थना गरेर हामी भोट गर्छौँ, अनि त्यसपछि हामीले चाहिँ नि के अरे जे निर्णय आउँछ त्यो अनुसार हामी छलफल गरेर प्रार्थना गरेर सल्लाह गरेर हामी योजना भरेर अगाडि बढाउँछौँ। त्यसैले प्रियहरू धेरै धन्यवाद आज सुन्नुभयो। हाम्रो जीवनको एउटा मुख्य उद्देश्य हामीले प्रेम गर्न सिक्नु हो। अनि यदि प्रेम गर्न सिक्दैनौँ भने हामीले उद्देश्य चुकाउँछौँ, किनभने परमेश्वरले प्रेम गर भन्नुभएको छ। र प्रेम गर्ने एउटा तरिका हामी क्रिस्चियनहरूले आफन्तहरूको वास्ता गर्न सिक्नुपर्छ। किन? किनभने तपाईँसँग ती आफन्तहरूको जीवनमा जीवन दिन सक्ने सुसमाचार छ। त्यो सुसमाचार सुनाउन सकौँ, त्यसलाई बताउन सकौँ भनेर तपाईँले हाम्रो आफन्तहरूको ध्यान दिनुहुन्छ। जब तपाईँले ध्यान दिनुहुन्छ उनीहरूको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ। जब उनीहरूले जीवन पाउँछ तर तब तपाईँले स्वर्गमा इनाम पाउनुहुन्छ है। त्यस कारणले हामीसँग परमेश्वर हुनुहुन्छ, हामीलाई जे दिनुभएको छ उहाँले उत्तम कुरो दिनुभएको छ। हामी अब चारैतिर आँखा डुलाएर बस्नु हुँदैन, जे छ त्यसमा धन्यवादी भएर अगाडि बढ्नुपर्छ। हुन्छ, हामी शिर निहुरौँ र प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वर प्रेम हुनुहुन्छ र तपाईँ परमेश्वरले प्रेम गरेकै कारण तपाईँ क्रुसमा हुँदा पनि आफ्नो आमाको ख्याल गर्नुभयो र हामीलाई प्रेम गर्ने एउटा नमुना छोडेर जानुभयो। यतिखेर तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु मलाई मेरो आफ्नो आमा बुबा, मेरो आफ्ना छोराछोरी, मेरो आफ्नो श्रीमान अथवा श्रीमतीको ख्याल गर्न सकौँ भनेर मनमा नै सबैले एकछिन प्रार्थना गरौँ अनि म आमेन गर्नेछु। छु प्रभु, यतिखेर तपाईँ परमेश्वरको नजिकमा आउँछु। तपाईँले मलाई आफ्नो मानिसहरूको ख्याल गर्न, ध्यान दिन र तिनीहरूलाई वास्ता गर्न सहायता गर्नुहोस्। चिउ प्रभु, साँच्चै नै तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ अनि तपाईँ परमेश्वरले प्रेम गरेकोले यो ठाउँमा तपाईँले फेरि परिवार दिनुभयो, यतिका मानिसहरू दिनुभयो अनि यी मानिसहरूले आफ्नो छोराछोरी र आफ्नो परिवारको जुन तरिकाले वास्ता गरेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई निरन्तर बढ्न सहायता गर्नुहोस् र आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न, आफ्नो परिवारको कुरो सुन्न, अरूको लागि आफ्नो प्राण अर्पण गर्न सिकाउनुहोस्। जसरी अहिले उहाँहरू बिरामीहरूलाई हेर्न, छिमेकीहरूका भेट्न, दुःखमा परेकाहरूको मा वास्ता गर्न पुग्नुहुन्छ अनि यसमा तपाईँको आशिष राखिदिनुहोस्। अझ निरन्तर गर्नलाई, निरन्तर अगाडि बढ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।